अब हाम्रो देशको अर्थमन्त्री ल्याउनु भएको बजेटको कुरा गर्न चाहन्छु। बजेटमा नयाँ कार्यक्रमहरू समावेश भएको छ। बन्द भएको 18वटा विमानस्थल खुला गर्ने, साहसिक खेलदेखि गाँजाको व्यावसायिकतालाई अगाडि बढाउने उत्पादन योजनासम्म छ। गाँजाको व्यावसायिक खेती नेपालमा कति सम्भव छ?
हो, ठिक छ। तपाईँले त्यसका अतिरिक्त अरू धेरै कुराहरू पनि छन्। तपाईँले उठाएको कुराबाट म सुरु गर्छु। 18वटा बन्द भएका विमानस्थललाई सञ्चालन गर्नको लागि निजी क्षेत्रले नाफा नभएसम्म त्यहाँ जाँदैन, तर सरकारी स्वामित्व भएको नेपाल विमान सेवा कम्पनी नेवामी भन्छन् कि, त्यसमा आन्तरिक उडान गर्नको निमित्त जहाजै छैनन्। एउटा ट्विन अटरले यस 18वटा विमानस्थललाई कसरी जान्छ? अब त्यस विषयमा पनि जहाज खरिद गरिदिनको निमित्त नेपाल सरकारका निकायहरू उदार बनेनन् भने 18वटा विमानस्थल भन्ने यो पनि फुटानी चोकमा बसेर फुटानी छोड्या जस्तो मात्रै हुन्छ। अनि त्यसपछि गाँजाको खेतीको कुरा गर्नुभएको छ, लोकल रक्सीलाई ब्रान्डिङ गर्ने तपाईँले भन्नु भएन। यी धेरै पहिलादेखि नै चर्चामा ल्याइएको विषय हुन्। यदि गाँजालाई नियन्त्रित ढङ्गबाट औषधि उपचारको र मनोरञ्जनात्मक ढङ्गमा प्रयोग गरिन्छ भनेदेखि अरू औद्योगिक राष्ट्रहरूले यसलाई जुन किसिमको अहिले पछिल्लो चरणमा व्यवहार गरिरहेछन् त्यो ढङ्गबाट नेपालले पनि थप फाइदा पाउन सक्ने देखिया छ र बजारमा आएको चर्चा अनुसार नै उहाँहरूले त्यसलाई पिकअप गरेर अगाडि लिएर जानुभएको हो भन्ने कुरा छ। अब त्यसमा म एउटा कुरा के थप्छु भने त्यो पञ्च तत्त्वहरू सांस्कृतिक रूपले नै एकदम महत्त्वको कुराहरू छन्। अहिले 4-5वटा क्षेत्रमा नि उद्देश्य के हो, 5वटा हामी प्राथमिकता के हो, 5वटा हामीले चाहिँ गर्छौँ। अनि यसमा चाहिँ आर्थिक सुधारका 5वटा सूत्रहरू के हुन् भनेर बजेटमा बडा आकर्षक ढङ्गबाट ल्याएको देखिया छ। यी सबै कुराहरू सूत्रात्मक रूपमा छन्, व्याख्यात्मक छैनन्। यसले गर्दाखेरि त्यो व्याख्या गरेर काम नगर्नुभन्दा सूत्रात्मक रूपले लिएर खुसु खुसु काम गर्दै उपलब्धि हासिल गर्ने दिशामा गयो भनेदेखि बजेट चाहिँ सफल हुन्छ भन्न चाहन्छु म।
होइन दिपेन्द्र बाबु छेत्रीजी, छोरीलाई रोजगार मुलुक उन्मुख बनाउने होइन, उनीहरूलाई रोजगारी दिने, शिक्षा र सिप सिकाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम त अगाडि आयो नि।
ठिक हो। अब त्यो पनि नयाँ जस्तो अब यो मधेस प्रदेशमा छोरी के अरे छोरी बचाऊ अनि छोरी के गर भन्ने थियो, सम्भवतः त्यसैबाट चाहिँ लिएको हुनसक्छ। यसलाई राम्रो कुरा जहाँबाट सिक्दाखेरि पनि नराम्रो हुँदैन है। त्यसो भएको हुनाले युवाहरूलाई अब जस्तो भनौँ ग्रेजुएसन गरिसकेकाहरूलाई काममा अभ्यस्त बनाउनको निमित्त इन्टर्नसिप जस्तो नि 1 लाख जस्ता त्यस्ता युवाहरूलाई पठाउने, विदेशबाट फर्केर आएकाहरूलाई पनि अलिअलि तालिम दिए जस्तो गरेर यहाँ इङ्गेज गराउने युवाहरूको लागि भयो अनि चेलीबेटीको लागि भइहाल्यो है। त्यसो भएको हुनाले एउटै कुरो के भने स्थानीय तह र प्रदेशलाई पनि त्यो बजेटको मर्म यस्तो हो है, नेपाली युवाहरूलाई हामीले यहीँ राख्नको निमित्त तपाईँहरूले पनि अलिकति टाउको दुखाइ नमानिकन ध्यान दिनुहोस् भनिदिने हो भनेदेखि यो पनि कार्यान्वयन गर्नको निमित्त कति गाह्रो छ जस्तो मैले देख्दिनँ।
होइन, तपाईँले छ नि बजेट त हेर्नुभयो होइन, बजेट पढ्नु पनि भयो, तर बजेटको राम्रो पक्षको कुरा गर्दाखेरि यसपटक अर्थमन्त्रीले अल्लोको झोलामा बजेट ल्याउनु भयो क्या।
त्यो भनेकै के त भन्दाखेरि नेपालमा उत्पादन भएको इन्डिजिनस, यहीँ उत्पादन भएको झोला किन प्रयोग नगर्ने? सात समुद्रबाट हजारौँ, यसको मूल्य चाहिँ 1000 होला, बिल बनाउने बेलामा 5000 बनाएर ल्याएको ब्रिफकेसमा बोकेर ल्याउनुभन्दा त अल्लोको झोलामा रुकुम रोल्पामा उत्पादन भएको सिस्नोबाट आएको धागोबाट बनेको झोलाबाट राख्नु नराम्रो कुरो के भयो त? त्यो त स्थानीय उत्पादनलाई प्रश्रय दिएको। विगतका यो चाहिँ बजेटहरूमा स्थानीय उत्पादनलाई 20% बढ्ता पर्यो भने पनि प्राथमिकता साथ खरिद गर्ने भनेर सैद्धान्तिक रूपले भनियो, तर कसैले पनि त्यतापट्टि खरिद गर्ने यताउता गर्ने कुरामा चाहिँ वास्ता गरेनन्। त्यसो भएको हुनाले अहिले प्र्याक्टिकल्ली नै त्यस्तो देखाइदिएपछि अरूलाई पनि उद्बोधन हुन्छ कि भन्ने कुरो चाहिँ देखाएको हो भन्ने मलाई लाग्छ।
अब धेरै विषयवस्तु छन् बजेटमा होइन, बजेट कार्यान्वयनमा चुनौती छ भनेर भनिराखिएको छ। आन्तरिक ऋण छ नि हाम्रो देशमा बढेको बढै छ, यसपटक पनि बजेटमा त ऋण बढाइयो नि, किन, के कारणले?
यो बजेट चाहिँ त्यति साह्रो महत्वाकांक्षी यसपटक किन छैन भने त्यो चालु आर्थिक वर्षमा 17 खर्बभन्दा बढ्ता को चाहिँ प्रस्ताव गरिएको थियो होइन, यसपटक चाहिँ 18 खर्ब भनिएको छ। तर पनि संशोधित बजेटभन्दा यो चाहिँ ठिकैको 21% मात्रै बढ्ता हो भनिएको छ कि। त्यसो भएको हुनाले अहिले यो अझै पनि म के भन्छु भने यही क्षेत्रमा राम्रोसँग काम गरिराखेका अर्थशास्त्रीहरूले महत्वाकांक्षी नबनाऊ, कार्यान्वयन गर्न सक्ने किसिमको योग्य बनाऊ। दुईटा कुराले म भन्छु। एउटा चाहिँ बजेट नै आशा, तपाईँ हामीलाई त 19 खर्ब, 19.5 खर्ब, 20 खर्बै आउँछ कि भनेर पनि भनिएको थियो नि त। त्यसो नभएर अलिक तल्लो उसमा आयो 18 60 30 होइन, 18 खर्ब 60 अर्ब 30 करोड। ठ्याक्कै यसैमा पनि तपाईँले ख्याल गर्नुभयो भने राजस्व हामीले 12 खर्ब 60 अर्ब 30 करोड उठाउँछौँ है, 6 खर्ब जस्तो मात्रै बजेट चाहिँ घाटा हुन्छ। त्यो घाटामा हामीले आन्तरिक ऋणबाट 3 खर्ब अनि विदेशी ऋणबाट 2 खर्ब, 2.5 खर्ब जस्तो ल्याउँछौँ भनेर भनिएको छ। त्यो चाहिँ आन्तरिक ऋणबाट लिनुपर्ने कारण के हो भनेदेखि त्यहाँ पनि पैसा चाहिँ निजी क्षेत्रले लगानी गरिराखेको अवस्था छैन। 6 खर्ब जस्तो त ब्याङ्कसँग पैसा त्यत्तिकै परेर रह्यो भन्ने पनि छ नि त। त्यसो भएको हुनाले सस्तो दरमा पाइन्छ भने आन्तरिक ऋण पनि लिँदाखेरि फरक पर्दैन भन्ने हो। तर त्यो कदाचित निजी क्षेत्रले अलिक बढ्ता माग गरेछ भनेदेखि सरकारले त्यतापट्टि लोभ नगरिकन निजी क्षेत्रलाई दिनको निमित्त बाटो प्रशस्त गर्नुपर्छ भन्ने पनि हो।
Thank you so much Dipendra Chhetriji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
ल, तपाईँले पनि तपाईँका लाखौँ लाख श्रोताहरूबिच जाने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद छ। नमस्कार।
thank you so much.